साथीहरू, यति बेला सिर्जनाले बसन्तमाथि र बसन्तको परिवारमाथि पेटमा भएको बच्चालाई बेवास्ता गरेको र अंश नदिएको आरोपमा भने मुद्दा दायर गर्ने तयारी गरिरहेकी छिन् सिर्जनाले। र सिर्जनाको यो डिसिजनप्रति उनकै बाउ पनि समर्थन भने छैनन् र यो सबै यति बेला सिर्जनाको मामा माइजूले उचालेको कारणले गर्दाखेरि सिर्जनाले मुद्दा हाल्न भने आँटेकी हुन्। कि अब साँच्ची नै सिर्जनाले मुद्दा हाल्लिन् त? त्यो सबै विषयमा आज यस भिडियोमा छोटो छलफल गर्नेछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। तपाईँहरू धेरैजनाले भिडियो भने हेर्नुहुन्छ तर च्यानललाई सब्सक्राइब भने गर्नुभएको हुँदैन, कृपया हाम्रो च्यानललाई सब्सक्राइब भने गरिदिनु होला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, यति बेला सिर्जनाको कारणले गर्दाखेरि बसन्त र केशरीको सम्बन्धमा पनि खटपट सुरु भइरहेको छ। बसन्तले हरेक कुरा भने लुकाइरहेका छन् केशरीसँग र त्यसै कारणले गर्दाखेरि यति बेला केशरी पनि एकदमै धेरै दुखित भने बनिरहेकी छिन्। र केशरीले केही समय अगाडि यो पनि भनेकी थिइन् कि यदि बच्चाको न्यु गरेर त सिर्जनासँग नजिक हुन चाहन्छस् भने म तँलाई सदाको लागि छोडेर जान्छु भनेर यति बेला केशरीले पनि भनिसकेकी छिन् बसन्तलाई। र बसन्तले पनि यति बेला के गरौँ र कसो गरौँ भइरहेका छन्। यता सिर्जनालाई साथ नदिउँ त सिर्जनाको पेटमा आफ्नो हुर्किँदै गरेको बच्चा छ, उता सिर्जनालाई साथ दिउँ भने यता केशरी फेरि रिसाउने, त्यस्तै घर परिवार बिग्रिने डरले भने यति बेला बसन्त पनि के गरौँ र कसो गरौँ भइरहेका छन्। साथीहरू, बसन्तले सिर्जनालाई साथ दिनुपर्छ या पर्दैन, कृपया आफ्नो विचार भने कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। त्यस्तै साथीहरू, उता सिर्जनाले पनि बसन्तको परिवार विरुद्ध मुद्दा हाल्ने तयारी गरेर आएकी छिन्। पेटमा भएको बच्चालाई बसन्तले वास्ता नगरेको र अंश नदिएको छुटिँदाखेरि भनेर मुद्दा हाल्न भने लागेकी हुन्। तर यो सबै सिर्जनाको मामा माइजूले उचालेको कारणले गर्दाखेरि भइरहेको छ र बसन्तदेखि सिर्जना जानी जानी टाढा भएकी हुन् र यति बेला उनले बसन्तले मलाई वास्ता गरेन भनेर भन्ने चाहिँ पक्कै पनि पाउनेवाला भने छैनन्, किनकि उनी नै बसन्तदेखि जानी जानी टाढा हुने अनि बसन्तले कसरी वास्ता गर्छन् त? त्यति टाढा मावलामा गएर बसिरहेकी छिन् सिर्जना र बसन्त दिनरात धाएर त्यहाँनिर गएर सिर्जनालाई भेट्न भने पक्कै पनि सक्दैनन्। त्यसैले यो सबै एउटा सिर्जनाको एउटा चाल मात्रै हो र मलाई जहाँसम्म लाग्छ पक्कै पनि सिर्जनाले भने यो सबै मामा माइजूले उचालेको भरमा भने गरिरहेकी छिन् र केही समय पछाडि आफ्नो ठन्डा दिमागले सोचिन् भने पक्कै पनि बसन्त विरुद्ध र बसन्तको परिवार विरुद्ध भने मुद्दा भने हाल्नेवाला भने छैनन्। साथीहरू, सिर्जनाले बसन्त र बसन्तको परिवार विरुद्ध मुद्दा हाल्दाखेरि ठिक होला या त नहोला, कृपया कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। यदि सिर्जनाले बसन्त र बसन्तको परिवार विरुद्ध मुद्दा हाल्नु हुँदैन भन्ने लाग्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा सिर्जना भनेर लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।